नमस्कार, म पण्डित ज्योतिष ढुङ्गाना आज फेरि यस पुरुषोत्तम महात्म्यको 23औं अध्याय लिएर उपस्थित भइसकेको छु। अब 23औं अध्याय सुरु गरौँ राजा दृढधन्वाको प्रश्नबाट। राजा दृढधन्वाले वाल्मीकि ऋषिलाई प्रश्न गर्नुहुन्छ, हे दीनवत्सल, हे मुनिश्रेष्ठ ब्राह्मण देवता, पुरुषोत्तम महिनामा अतिथि सत्कारको फल के कस्तो छ? अतिथिको सेवा गर्दा के फल पाइन्छ? अब कृपापूर्वक मलाई त्यो कुरा बताउनुहोस् भन्दाखेरि श्री नारायणले भन्नुहुन्छ, यस्ता वचन सुनेर अब ती वाल्मीकि मुनिले मुस्कुराउँदै उत्तर दिन थाल्नुभयो। अब वाल्मीकि ऋषि भन्नुहुन्छ, हे राजशार्दुल, राजाहरूमा सिंह समान पराक्रमी पापहरूलाई नाश गर्ने कथा अब सुन्नुहोस्। जुन कथालाई सुनेर पाँचै प्रकारको ठुलो पाप नाश हुन्छ, यानि बिलाउँछ। उहिले कुनै सौभाग्य नामको नगरमा अत्यन्त सत्यवादी, असाध्यै बुद्धिमान, बडा सुरवीर चित्रबाहु भन्ने नामले विख्यात राजा थिए। ती राजा सहनशील, समस्त धर्म जान्ने, शील स्वभाव रूप, दयाले युक्त, ब्राह्मणहरूका भक्त अनि भगवानका कथाहरू सुन्नमा लागि परेका, हमेसा आफ्नी स्त्रीमा मात्र रमन गर्ने अनि पशु तथा पुत्रहरूले सुख एवं चतुरङ्गिणी सेनाले युक्त मानव ऐश्वर्यले कुबेरका समान थिए। तिनकी पत्नी चन्द्रकला चाहिँ 64 नै कलाहरू जान्ने तथा प्रतिभा एवं ठूलो भाग्य भएकी अनि भाग्यमा भक्ति राखिराख्ने थिइन्। त्यस्तै ती पत्नीका साथ ती जवान राजा पृथ्वीको भोग गर्दथे। श्रीकृष्ण भगवानलाई छाडेर ती राजा अरू देवतालाई जान्दै जान्दैन थिए। एक दिन यानि कुनै दिन पृथ्वीका पति ती राजा चित्रबाहुले टाढाबाट आएका मुनिश्रेष्ठ अगस्त्य मुनिलाई देखे। पृथ्वीमा लम्पसार पारी ढोगेर विधिपूर्वक उनको पूजा गरे अनि भक्तिपूर्वक आसनमा बसाएर आफू ती मुनिश्रेष्ठका अगाडि बसे अनि हात जोडी विनयले अति नम्र भई ती मुनिश्रेष्ठलाई भने, आज मेरो जन्म सफल भयो, आज नै मेरो दिन सफल भयो, आज मेरो राज्य सफल भयो, आज नै मेरो घर पनि सफल भयो, पवित्र भयो, जो तपाईँ श्रीकृष्णचन्द्रका सेवक र आज मेरो घरमा पाल्नुभयो, जो मलाई हेर्नुभयो, त्यसले गर्दा म सारा पाप समूहबाट मुक्त भएँ, अर्थात् छुटकारा पाएँ। यसकारण हात्ती घोडा रथले युक्त भएको यो मेरो राज्य तपाईँलाई समर्पण गर्दो भएँ। हे मुनिश्रेष्ठ, तपाईँ वैष्णव अथवा वैष्णव भनेको विष्णु भक्त हुनुहुन्छ। यसकारण तपाईँलाई मैले नदिने वस्तु केही छैन, किनकि वैष्णवलाई समर्पण गरिएको थोरै वस्तु पनि सुमेरु पर्वत जत्रै हुन्छ। कौडीकै बराबर भए पनि साग आदि तरकारी अथवा चामल आदि उत्तम अन्न जो जुन दिन वैष्णव ब्राह्मणलाई दान दिँदैन त्यो दिन त्यसको बेकार हो भनी वेदमा पारङ्गत भएकाहरूले भनेका छन्। जो कोही पनि ब्राह्मणहरू यदि विष्णु भक्त छन् भने ती सबै नै पूज्य हुन्छन्। वाणी, मन, शरीर, कर्मले तिनीहरूको सम्मान सत्कार गर्नुपर्दछ भनी मलाई गर्गले, गौतमले, सुमन्तुले भन्नुभएको छ। जबसम्म सूर्य उदाउँदैनन् तबसम्म मात्रै ताराहरूको चमक रहन्छ। त्यस्तै जबसम्म वैष्णव ब्राह्मण आउँदैनन् तबसम्म मात्रै अरू ब्राह्मणहरू पूज्य हुँदैनन्। अगस्त्य मुनिले भन्नुभयो, हे चित्रबाहु, हे भाग्यमानी, हे राजन, यतिखेर तिमी अत्यन्त धन्य छौ। यी सारा प्रजाहरू पनि धन्य छन्, जो कि तिमी हमेसा वैष्णवहरूको रक्षा र सम्मान गर्दछौ। जुन राज्यको राजा विष्णु भक्त छैन त्यस राज्यमा बस्नु योग्य हुँदैन, बरु शून्य वनमा बस्नु बेस हुन्छ। किन्तु विष्णुभक्त राजा नभएको राज्यमा बास गर्न निको छैन। जस्ता प्रकारले आँखा नभएको शरीर, जस्ता प्रकारले पति नभएकी विधवा नारी, जस्ता प्रकारले निरक्षर भट्टाचार्य, त्यस्तै प्रकारले वैष्णव नभएको देश निन्दनीय मानिन्छ। जस्ता प्रकारले दारा नभएको मता हात्ती, जस्ता प्रकारले पखेटा नभएको चरा, एकादशी बिनाको दशमीले विद्ध द्वादशी बेकार बताइएको छ, त्यस्तै नै वैष्णव नभएको राष्ट्र अथवा राज्यलाई मानिएको छैन अथवा पूजित गरिएको छैन। जस्ता प्रकारले कुश बिनाको सन्ध्या जप अनि तिल बिनाको तर्पण तथा वृत्तिका लागि देवताहरूको सेवा बेकार हो, त्यस्तै नै वैष्णव नभएको देश पनि बेकार हो। जस्ता प्रकारले कपाल पालेकी विधवा नारी अनि स्नान बिनाको व्रत तथा ब्राह्मणीलाई गमन गर्ने शूद्र निन्दित मानिन्छन्, त्यस्तै प्रकारले वैष्णव नभएको देश पनि निन्दित मानिएको छ। जो राजा सदा सर्वदा श्री कृष्ण चन्द्रका चरणारविन्दको सेवा गर्दछ, सज्जनहरूले त्यसैलाई सच्चा राजा भन्दछन्। त्यस्तो राजा अथवा त्यस्तो राज्य हमेसा उन्नत रहन्छन् र त्यसका प्रजा सदा सुखी रहन्छन्। हे राजन चित्रबाहु, आज मैले तिमीलाई जो देखेँ त्यसले मेरो आँखा सफल भए। आज भगवानका बारेमा जो तिम्रा साथ बोल्न पाएँ त्यसले मेरो वाणी सफल भयो। हे राजन, मेरो आज्ञाले यो राज्य तिमीले नै गर्नु। मैले तिमीलाई राज्यमा बसाले, तिम्रो सदा कल्याण होस्। लौ त म जान्छु, श्री नारायणले भन्नुभयो। यति भनेर हिँड्न तयार भएका ती मुनिश्रेष्ठ अगस्त्य ऋषिलाई चित्रबाहु राजाकी ती पतिव्रता पटरानीले अत्यन्त भक्तिका साथ ढोग्दी भइन्। जब अगस्त्य मुनिले भन्नुभयो, हे शुभे, हे कल्याणी, सधैँभरि तिमी सौभाग्यवती रहे, भक्तिपूर्वक पतिको सेवा गर्ने गर। ती गोपीहरूका प्यारा श्रीकृष्णचन्द्रप्रति तिम्रो भक्ति सदा दृढ अटल रहोस्। यस्ता प्रकारको आशीर्वाद दिने भएका ती अगस्त्य मुनिलाई दुवै हात जोडेर विनयपूर्वक झुकेर ती चित्रबाहु राजाले फेरि भने, चित्रबाहुले भन्न थाले, हे विपेन्द्र, मैले के त्यस्तो पुण्य गरेको थिएँ र यतिखेर मलाई यस्तो यो विपुल प्राप्त भयो? यो अकण्टक राज्य कसरी प्राप्त भयो? यस्ती पतिव्रता पत्नी कसरी पाएँ? हे ब्राह्मण श्रेष्ठ, यो सब वृत्तान्त मलाई सुनाई बक्सियोस्। म तपाईँको शरण परेको छु। किनकि हे मुनीश्वर, हत्केलामा रहेको अमलाको झैँ तपाईँ संसारको सबै कुरा जान्नुहुन्छ। त्यतिकै श्रीनारायणले भन्नुभयो, यस्ता प्रकारले राजाले आवेदन गरिएका ती मुनिश्रेष्ठ अगस्त्य मुनिले एकाग्रचित्त भएर बडो सावधानीपूर्वक राजा चित्रबाहुलाई भन्न थाल्नुभयो। अगस्त्य मुनि आज्ञा गर्नुहुन्छ, हे राजन, मैले तिम्रा पूर्वजन्मका सारा चरित्र देखिसकेँ। आज म तिम्रो सब पुरानो कथालाई वृत्तान्तका साथ तिमीलाई कहन्छु। पूर्वजन्ममा तिमी अति राम्रो चमत्कारपुरमा प्राणीहरूको हत्यामा लागि परेका निपुण शिकारी शूद्र जातिका मणिग्रीव नाम गरेका थियौ। तिमी त्यतिखेर ईश्वरलाई पटक्कै नमान्ने परम नास्तिक अनि एकदम दुष्ट चालचलन भएका, सधैँ अरूका स्त्रीहरूलाई घिसार्ने अनि कृतन्धी, अत्यन्तै अटेर, उदण्ड अनि शिष्टाचार नभएका अशिष्ट थियो। जो यो अहिले तिम्रो भार्या छिन्, पूर्वजन्ममा सुन्दरी नामकी तिम्रै स्त्री थिइन्। त्यतिखेर पनि उनी पतिको सेवामा लागि परेकी रहेछिन्। पतिव्रता, भाग्यमानी, धर्मात्मा, मनकारी तिनले त्यतिखेर तिम्रा उप कहिले पनि दुष्ट भावना गरिनन्। अत्यन्तै पाप कर्म गर्ने तिमीलाई त्यतिखेर आफ्ना जातिकाहरूले र बन्धुबान्धवहरूले पनि त्यागिदिए। तिम्रा कर्मले क्रुद्ध भएका राजाले तिम्रा राम्रा राम्रा धन हरिलिए। त्यसपछि बचे कुचेको जो थियो त्यो पनि दाजुभाइहरूले हत्याइदिए। तब त्यसरी धन रितिएपछि त्यतिखेर तिमीलाई असाध्यै धनको चाहना भएको थियो।
त्यसरी सारा धन नासिएपछि सोझी सोझी पतिव्रताले भने तिमीलाई त्यागिनन्। यस्ता प्रकारले चारैतिरबाट सबैले तिरस्कार गरेका तिमी दिक्क मानेर सुनसान वनमा बस्न जाँदा भयो। हे महीपते, हे राजन, वनमा बस्न गएपछि उहाँ अनेक थरीका प्राणीहरूलाई मारेर तिमीले आफ्नो जीवन निर्वाह गर्न थाल्यौ। त्यस्ता प्रकारले आफ्नी पत्नीका साथ वनमा रहिरहेका तिमी मणिग्रीव कुनै दिन मृगको मासु खाने इच्छाले धनु उठाएर धेरै नै सर्प र मृगहरूले भरिएको वनमा जाँदा भयो। मान्छेको नाम निशान नभएको त्यस जङ्गलमा बीच बाटामा उग्रदेव भन्ने नामले विख्यात भएका कुनै महामुनि दिशाको ज्ञान नजान्ने भएर आत्तिएका थिए। हे राजन, यस्तैमा मध्याह्नमा प्यासले असाध्यै तडपिएर त्यही बीच बाटोमै ड्वाङ्ग पछारिँदा भए र त्यसपछि त्यही मर्लान जस्ता भए। ती दिशा भ्रम भएका दुखी ब्राह्मणलाई देखेर तिमीलाई दया आयो र तिमी ब्राह्मणलाई उठाएर साथैमा लिएर तिमी आफ्नो वासस्थलमा गयौ। तब दुवै दम्पतिले ती दुखित ब्राह्मणको गर्नसम्म सेवा गर्यौ। त्यसपछि ती महायोगी उग्रदेव दुई घडीपछि होसमा आएर आश्चर्य मान्दा भए कि म त उहाँ थिएँ, कसरी यहाँ आइपुगेँ, कसले त्यो वनको बीचबाट यो अर्को वनमा ल्यायो। अब श्रीनारायण भन्नुहुन्छ, अनि मणिग्रीवले ती ब्राह्मणलाई भन्यो कि यो अत्यन्त सुन्दर तलाउ हो, यसमा पद्मिनीको फुलले सुगन्धित शीतल जल छ। हे ब्राह्मण देवता, त्यहाँ त्यसको शीतल जलमा नुहाएर आफ्ना पौराणिकी वा पहेँलो भागमा गर्नुपर्ने कर्महरू गरिसकेर फलाहार गर्नुहोस् र सफा शीतल पानी पिउनुहोस्। यतिखेर तपाईँ सुखपूर्वक विश्राम गर्नुहोस्। अनि हे मुनिश्रेष्ठ, तपाईँ उठ्नुहोस्, कृपा गरिदिनुहोस्। अब अगस्त्य मुनिले भन्नुभयो, तब थकाइ मेटिएकाले होसमा आएका ती प्यासले व्याकुल उग्रदेव ब्राह्मणले मणिग्रीवको वचन सुनेर जुरुक्क उठे। अनि हे चित्र बाहो, हे राजन, उसै मणिग्रीवको पाखुरामा समातेर तलाउको तटमा गए र बरको बडेमाको रुखले शोभिएको त्यस तलाउको तटमा बस्दा भए। अनि ती ब्राह्मणले बरको छायामा बसी एकछिन विश्राम गरेर तलाउमा नुहाई नित्य कर्म गरिसकी भगवान वासुदेवको पूजा गरे। त्यसपछि देवताहरूलाई र पितृहरूलाई पनि तर्पण दिएर स्वच्छ शीतल अनि जल पिउँदा भए। त्यसपछि ती उग्रदेव ब्राह्मण तुरुन्तै आएर फेरि बरको फेदमा बस्दा भए। तब पत्नीले सहित भएको त्यो मणिग्रीवले ती मुनि श्रेष्ठलाई भक्तिपूर्वक ढोगिदिए र अतिथि सत्कार गर्न उत्सुक हुँदै विनयपूर्वक नम्र भएर यस्तो वचन बोले, हे ब्राह्मण, मेरै उद्धार गर्नका लागि आज तपाईँ मेरो वासस्थलमा आइपुग्नुभयो। तपाईँको दर्शनले मात्र नै मेरा समस्त पाप बिलाउँदो भए। यति भनेर अत्यन्त रमाएको प्रसन्न त्यो मणिग्रीवले आफ्नी प्रियालाई भन्यो, हे सुन्दरी, जो जो पाकेका र स्वादिला आँपका फलहरू छन् ती सबै तिमी चाँडै ल्याऊ, ढिलो नगर। हे शुभानन्ने, सुन्दर चेहरावाली, अरू पनि कन्द आदि जो छ त्यो पनि ल्याऊ। आफ्ना स्वामीका वचन सुनेर स्त्री सुन्दरीले त्यस्ता फलहरू कन्दमूलहरू पनि ल्याएर रमाउँदै ब्राह्मण उग्रदेवका सामने राखिदिई भइन्। मणिग्रीवले फेरि पनि ती मुनि श्रेष्ठलाई विनयपूर्वक निवेदनका वचन बोल्यो, हे ब्राह्मण, ब्राह्मण देवता, यी फलहरू स्वीकार गर्नुहोस् र हामी दम्पतिलाई कृतार्थ गर्नुहोस्। तब उग्रदेवले भन्नुभयो, तिमीलाई म चिन्दै चिन्दिनँ। हे श्रद्धालु, तिमी को हौ त्यो कुरो मलाई भन, किनकि जान्ने बाहुनले उपरिचितको भोजन खानु हुँदैन अथवा अपरिचितको भोजन खानु हुँदैन। तब मणिग्रीवले भन्यो, हे ब्राह्मण श्रेष्ठ, आफ्ना जनहरूले, आफ्ना जाति र आफ्ना बन्धुबान्धवहरूले त्यागिएको म मणिग्रीव नाम गरेको शूद्र हुँ।
यस्ता प्रकारको त्यो शूद्रको वचन सुनेर प्रसन्न भएका ती उग्रदेव ब्राह्मणले फलाहार गरे अनि पानी पनि पिए। त्यसपछि ती ब्राह्मणलाई सुखपूर्वक आनन्दसँग बसेको देखेर ती उग्रदेव ब्राह्मणका चरण कमललाई आफ्नो काखमा राखेर बारम्बार मुसार्दै मणिग्रीवले उनलाई सोद्धा भए। मणिग्रीवले सोद्धा भए, हे मुनि श्रेष्ठ, तपाईँ कहाँ जानुहुन्छ? कहाँबाट तपाईँ यहाँ यो निर्जल निर्जन दुष्ट हिंसक जन्तुहरूले भरिएको घोर जङ्गलमा आइपुग्नुभयो? तब उग्रदेवले उत्तर दिनुभयो, हे महाशय, म ब्राह्मण हुँ, प्रयाग जान चाहन्छु। यतिखेर बाटो भुलेर यस भयङ्कर वनमा आइपुगेको छु। त्यहाँ म थाकेकोले र तिर्खाले व्याकुल भएको एकैछिनपछि मूर्छा परिढले कि जस्तो मरणसमान भएको थिएँ। तिमीले नै मलाई जीवन दियौ। त्यसकारण हे मणिग्रीव, भन तिमीलाई म के दिउँ? हे मणिग्रीव, तिमी दुई दम्पति कुन दुःखले गर्दा यो घनघोर जङ्गलमा आश्रम लिनु पर्यो? त्यो सुख दुःख मलाई बताऊ, म त्यो दुःखलाई हटाइदिनेछु। अनि अगस्त्य मुनिले भन्नुभयो, ती उग्रदेव ब्राह्मणको यस्ता प्रकारको मायाले भरिएको मिठो वचन सुनेर आफ्नी पत्नीकै सामने रहेर ती मुनीश्वरलाई बिन्ती बिसाउँदै आफ्नो दरिद्रता रूपी समुद्रबाट पार पाउने इच्छा भएको उस मणिग्रीवले आफ्नो आफ्नो सारा वृत्तान्त भोलि विस्तार लगाएर भन्नुभयो। बोलो श्री कृष्ण भगवान की जय भनेर यस 23औं अध्यायमा भनिएको छ। अब आउँदा भोलिका अध्यायमा उसका वचनहरू पनि हामी सुन्नेछौँ। त्यति बेलासम्मको लागि म बिदा चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे। सबैको दिन शुभ रहोस्। पुरुषोत्तम भगवानले सबैको कल्याण गर्नुहोस्। पुरुषोत्तम भगवान की जय।